धेरैभन्दा धेरै लाइनमा हुनुहुन्छ यो साइडमा त्यो साइडमा हैन। भगवानलाई आस्था राख्नुहुने भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभएको सबैजना यसरी चाहिँ लाइनमा। शनिबारको दिन यस्तो छ भिडभाड। यहाँ बुढा सुब्बा मन्दिरमा चाहिँ अब आज चाहिँ भाले पनि सबैले लिएर आउनुभएको छ प्रायः जस्तोले, र कसैले चाहिँ फुलको पूजा मात्रै, र मैले पनि पूजा गरिसकेँ। अनि मैले चाहिँ फुल अक्षता मात्रै, अनि यहाँ टिका पनि लगाइयो, अनि बाले लगाइदिनु भयो। एकदमै टिका लाउनुमा पनि आज चाहिँ यति धेरै लाइन कि आम्मा भगवान्, यति धेरै लाइन भयो। लाइनमा बसेर पनि जो हामी चाहिँ बुढा सुब्बाजीको चाहिँ अब होइन दर्शन पाइयो। अब बुढो शिवबुनीको बाँकी छ, अब उता पनि जानेछौँ। अनि मैले चाहिँ थोरै तपाईँलाई जानकारी पनि दिने कोसिस गरेको छु। यति र यति लाइनमा यहाँ पनि दुई लाइनमा छ भनेदेखि त्यता तीन लाइनमा छ। अब चाहिँ म पनि आइसकेको छु। आज चाहिँ आज भनेको यो बुढा सुब्बा मन्दिरमा भक्तजनहरूको भिड। यो लाइन गएर यो लाइनबाट त्यो लाइन पो आउनुपर्ने छ। ओ my God, तिनवटा लाइन पो। ओहो, तिनवटा त होइन, 4 5 6, कति धेरै लाइन रहेछ हौ आज त। के किन्नु लागेको अरे? औँठी? ए, के किन्नु लागेको भन्छु। छोरो हेरेको हेरेको यहाँ छोरी के किन्ने? आशा के किन्ने? नकिन्ने? भाइ के किन्ने? दर्शकबिन, अब चाहिँ हामीले पूजा गरिसक्यौँ भनेदेखि अब चाहिँ हामी फर्किँदैछौँ। यहाँ केही किन्ने योजना नानीहरूको, अनि अब के के किन्छ त्यो थाहा भएन। अनि यहाँ यसरी चाहिँ टिप त। ओहो, मेरो छोराले त खतरा किनेछ। के हो यो? कति पर्यो? खै के हो? खै यस्तो गर्दा? ओ my God, यस्तो किनेछ। यहाँ छोरीहरूले फेरि हेर्दैछ, छोरीहरूले चाहिँ के किन्ने थाहा भएन। ए, मन परेन। दर्शकबिन, आज चाहिँ मिति 2082 साल 1 महिना आज। दर्शकबिन, आज भने शनिबारको दिन चाहिँ हामी बुढा सुब्बा बुढी सुब्बेनी मन्दिरमा आइसकेको छौँ, बुढा सुब्बा मन्दिरमा। र आज शनिबार भएको हुनाले गर्दाखेरि हामी भिडभाड देख्न सक्छौँ। एकदमै हाम्रो भक्तजनहरू एकदमै भगवानलाई आस्था राख्नुहुने भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभएको सबैजना यसरी चाहिँ लाइनमा हुनुहुन्छ लाइनमा। अनि हामी पनि आज चाहिँ विशेष गरी बुढा सुब्बा बुढी सुब्बुनीको दर्शन गर्नु आएका छौँ फ्यामिली नै। अनि यसरी चाहिँ लाइनमा बस्नुपर्ने हुन्छ, सबैजना लाइनमा हुनुहुन्छ। लाइन चाहिँ तलदेखिको छ एकदमै। अब कति बजी पालो आउँछ? अहिले चाहिँ 9 बजिसकेको। अनि 9 बजिसकेको टाइममा यस्तो छ यहाँको भिडभाड एकदमै जोस। र यहाँ बुढा सुब्बा मन्दिरमा यति धेरै भिडभाड छ भनेदेखि अब तल विश्वकर्मा मन्दिरमा पनि त्यति नै भिडभाड होला जस्तो लाग्छ मलाई। र आज शनिबारको दिन यस्तो छ भिडभाड। अनि म चाहिँ सरर तलबाट जाउँ। र अहिले चाहिँ हामी यता छौँ। यता चाहिँ हाम्रो गायक भाइहरूले सारङ्गीमा गीत बजाइरहनु भएको छ भनेदेखि आज चाहिँ हामी यसरी हिँडिरहेको छौँ। एकदमै आजको लाइन, ओ my God, यति धेरै, ओहो यति धेरै लाइन। आज भनेको यो बुढा सुब्बा मन्दिरमा भक्तजनहरूको भिड। यो लाइन गएर यो लाइनबाट त्यो लाइन पो आउनुपर्ने छ। ओ my God, तिनवटा लाइन पो। ओहो, तिनवटा त होइन, 4 5 6, कति धेरै लाइन रहेछ हौ आज त। ओ my God, गाह्रो रहेछ। यसरी चाहिँ घुम्नुपर्ने हुन्छ हामी, गाह्रो छ आज। सानो म यता जान्छु। जय भगवान्। ओ my God, अब यहाँबाट थोरै गरौँ। आह, आजको लाइन भनेदेखि बुढा सुब्बा मन्दिरमा हामी देख्न सक्छौँ भक्तजनहरूको यो लाइन भनेपछि कति, यो लाइनमा 3 लाइन भइहाल्यो, यो लाइनमा पनि 3 लाइन, ओहो 6 लाइन। ओ my God, चाहिँ भरे कति 2-3 बजी पालो चाहिँ आइपुग्छ होला। यता चाहिँ भाले साले लिएर आउनुभएको रहेछ, अनि यता पनि यस्तो छ है भालेको लाइन। आहा, जोस् आस्था सबैले राख्नुहुन्छ भगवान्प्रति, बुढा सुब्बा बुढा सुब्बिनी प्रति एकदमै। र पक्कै पनि यो धरान 14मा रहेको यो बुढा सुब्बा मन्दिरमा विभिन्न ठाउँबाट आउनुभएको छ भक्तजनहरू भनौँ, दाजुभाइ दिदीबहिनीहरू बुढा सुब्बा बुढी सुब्बिनीज्यूको दर्शन गर्नको लागि भनेदेखि। अनि म पनि आइसकेको छु। आज चाहिँ म पनि दर्शन गर्नु भनेरै आएको, तर भने एकदमै भिड रहेछ। आजको भिडमा चाहिँ गाह्रो गाह्रै होला लागिरहेको छ। अह, र बाँस। र मैले चाहिँ यहाँ छोटो एउटा भिडियो पनि उमा अनलाइन टिभी मार्फत तपाईँलाई के जानकारी दिउँ भनेर सानो छोटो भिडियो लिइरहेको छु। ओ my God, पनि अब चाहिँ हामी उता लाग्यौँ। अनि यहाँ घन्टी पनि र यसरी चाहिँ
8:30 बजी कुखुरा पूजा रे।
आजको my God. दर्शकबिन, अहिले पनि हामी लाइन देख्न सक्छौँ एकदमै। यहाँ बुढा सुब्बा मन्दिरमा चाहिँ अब आज चाहिँ भाले पनि सबैले लिएर आउनुभएको छ प्रायः जस्तोले, र कसैले चाहिँ फुलको पूजा मात्रै। र मैले पनि पूजा गरिसकेँ। अनि मैले चाहिँ फुल अक्षता मात्रै, अनि यहाँ टिका पनि लगाइयो, अनि बाले लगाइदिनु भयो। एकदमै टिका लाउनुमा पनि आज चाहिँ यति धेरै लाइन कि आम्मा भगवान्, यति धेरै लाइन भयो। लाइनमा बसेर पनि जो हामी चाहिँ बुढा सुब्बाजीको चाहिँ अब होइन दर्शन पाइयो। अब बुढो सिबुनीको बाँकी छ, अब उता पनि जानेछौँ। अनि मैले चाहिँ थोरै तपाईँलाई जानकारी पनि दिने कोसिस गरेको छु। यति भिड छ यहाँ आज, टिका लाउनु पनि एकदमै लाइनमा बस्नुपर्ने छ। तर नै पुजारी बाले चाहिँ मजाले टिका पनि लगाइदिनु भयो होइन, अनि प्रसाद पनि दिनुभयो, खुसी लाग्यो। अनि उहाँहरू सबैजना हेर्नुहोस् त लाइनमा हुनुहुन्छ, सबै एकदमै धेरैभन्दा धेरै लाइनमा हुनुहुन्छ, यो साइडमा त्यो साइडमा होइन, एकदम लामो लाइन छ। अनि अब म चाहिँ अगाडि लागेँ। अब चाहिँ हामी बुढो बेनीतिर जाँदैछौँ। यहाँ एकदमै यति धेरै भिड छ। अनि अहिले चाहिँ हामी अब निस्किसक्यौँ पूजा गरेर पनि, भनेपछि यति धेरै भिडभाड हामी देख्न सक्छौँ। ओ my God. र यति लाइनमा यहाँ पनि 2 लाइनमा छ भनेदेखि त्यता 3 लाइनमा छ। अब चाहिँ हामी यता जानुपर्ने हुन्छ। जे होस् आस्था भनेको नानी समाउ त विश्वास यहाँ राख्नु न, यहीँ। उहाँ चाहिँ मेरो छोरी। अब यता जाने। र यसरी चाहिँ आजको दिनमा चाहिँ पूजापाठ 2082 एक महिनाको लाइनमा।
ल यता चाहिँ हामी अहिले पनि हामी लाइनमा छौँ। अब चाहिँ हामी सकेर पनि फर्क्यौँ। यसरी अगाडि चाहिँ मेरो छोरी छोरा हिँड्दैछ, अनि पछाडि चाहिँ म छु। लाइन अझै पनि छ।
ए मैले त्यसै के लेखेको थिएँ, पुरा नाम लेखेको थिएन, B+B लेखेको थिएँ, अहिले पनि त्यही त छ।
यहाँ अगाडि चाहिँ मेरो छोरा छ। मेरो छोराले चाहिँ आज यहाँ मन्दिरमा आएर पूजा गरिसकेपछि के किन्नुलाई तयारी हुँदैछ, हेर्दैछ। के किन्नु लागेको छोरो? अब हेर्दैछ। हाँ के भन्छ, के किन्नु लागेको अरे? औँठी? ए कस्तो मजाको लाबर। के किन्नु लागेको भन्छु, छोरो हेरेको हेरेको। यहाँ छोरी के किन्ने? आशा के किन्ने? नकिन्ने? भाइ के किन्ने? नकिन्ने? किन न एउटा एउटा बुढा सुब्बा मन्दिरको चिनो, म पैसा दिइहाल्छु। कस्तो मजाको भेटेन? दर्शकबिन, अब चाहिँ हामीले पूजा गरिसक्यौँ भनेदेखि अब चाहिँ हामी फर्किँदैछौँ। यहाँ केही किन्ने योजना नानीहरूको, अनि अब के के किन्छ त्यो थाहा भएन। अनि यहाँ यसरी चाहिँ अनि हामी छौँ यता उता पर भाइ, अनि यता मेरो कान्छी छोरी यता, अनि यता माइली छोरी फोटो सेसन हुँदैछ। अनि छोरो चाहिँ उता खै के किन्नु गयो, अनि छोरोको बाउ चाहिँ खै कहाँ पुगिरहेको छ थाहा भएन। सुलु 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 हिँड्नुहुन्छ, थाहै हुँदैन। अनि मेरो छोरीहरूलाई चाहिँ मनपर्ने कुरो हो। ओ my God,
टिप त।
ओहो मेरो छोराले त खतरा किनेछ। के हो यो? कति पर्यो? खै के हो? खै यस्तो गर्दा? ओ my God, यस्तो किनेछ। अब यहाँ छोरीहरूले फेरि हेर्दैछ, छोरीहरूले चाहिँ के किन्ने थाहा भएन। कानको छैन है, मन परेन।
सबले खाप्दैन,
ठिकै छ,
चुम्बु।
जाउँ ल। ओके, छोरीहरूको घरमै छ टन्नै, त्यो भएर मानेन किन्नु। ल अब हामी फर्क्यौँ।